प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 5 अगस्ट 2019, तदनुसार 2076 साल श्रावण महिनाको 5 गते सोमबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 19 अध्यायको 21 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उदेश्य विजयी रहन्छ। प्रीयहरु, आज प्रत्येक मानिसहरूको विभिन्न योजना हुन्छन्। तपाईं र मैले प्रत्येक दिन नयाँ नयाँ योजनाहरू बनाइरहेका हुन्छौँ अनि ती कतिपय योजनाहरू पूरा हुन्छन् त कतिपय योजनाहरू पूरा हुँदैनन्। अनि हामी धेरैचोटि घमण्डले फुलिन्छौँ कि मैले बनाएको योजना चाहिँ सफल भयो, मेरो सोचले गर्दाखेरि त्यो योजनाहरू सफल भयो भनेर हामी घमण्डले फुलिन्छौँ। तर तपाईं र मेरो सोचले केही समयको निम्ति काम गर्ला, केही समयको निम्ति त्यसले प्रतिफल दिएला, तर पर्मेस्वरको योजना चाहिँ सदैव विजय हुन्छ। तपाईं र मेरो जीवनमा हरेक कुरा पर्मेस्वरकै योजनाबाट भएको छ। यो सृष्टिको सबै कुरामा पर्मेस्वरको उदेश्य छ। उहाँकै उदेश्यबाट आकाश र पृथ्वी सृजना भयो। उहाँकै उदेश्यमा सबै जीव र जन्तुहरू बनिए र चराचुरुङ्गीहरू पनि बनिए। पर्मेस्वरको योजना बिना कुनै पनि कुरा पूरा हुन असम्भव छ र त्यो पूरा हुनै सक्दैन। तपाईं र मेरो जीवनमा समेत पर्मेस्वरकै योजना छ। तपाईं र मलाई पर्मेस्वरले उहाँकै महान उदेश्यको निम्ति चुन्नु भएको छ। अनि आज तपाईं र मलाई चाहिँ पर्मेस्वरले चुन्नु भएको छ भने तपाईं र मैले पर्मेस्वरको उद्देश्यलाई पूरा गर्नै पर्छ। उहाँकै वचनमा रहेर, उहाँकै धार्मिकतामा रहेर र उहाँकै राज्य विस्तारको निम्ति प्रचार गर्न आज तपाईं र मैले जरुरी छ। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा यसरी भनिएको छ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आजको दिन तपाईं र मैले पर्मेस्वरको राजकीय पुजारीगिरी र पवित्र जाति भएर उहाँकै योजना चाहिँ पूरा गर्नतर्फ लागि परेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।